थपिएको समयभित्र यो भवन निर्माणको काम सम्पन्न हुन्छ भन्ने कुराको त्यो मन्त्रालयको प्रतिबद्धता र मन्त्रालयको योजना हामीले जान्न चाहेको, त्यो मन्त्री सहितकै उपस्थितिमा हामीले समितिमा छलफल गर्न चाहेको, त्यो अनुसार नै हामीले गरेको हो। आज चाहिँ मन्त्रीज्यूको उपस्थिति हुन सकेन, त्यसकारणले अब सचिवज्यू यहाँ हुनुहुन्छ। अघि राज पाण्डे मान्यजीले भन्नुभयो जस्तै मैले सचिवज्यू र हामी सल्लाह गरेर, मन्त्रीज्यूसँग सल्लाह गरेर मन्त्रीज्यूको उपस्थितिमा अर्को मिति तय गरेर बैठकका लागि खबर गरिने कुरा म जानकारी गराउन चाहन्छु। अर्को मैले बिहान हामी सचिवज्यू र म हामी सल्लाह गरेको, हाम्रो अघिल्लो मिटिङमै हामीले चाहिँ यो अलि धेरै महत्त्वका साथ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ ग्रहणको दिन 300 दिन किटान गरेर चाहिँ कीर्तिपुर रङ्गशालाको निर्माणको चाहिँ घोषणा भएको, त्यसपछि अर्को केही समय थप भएको र त्यसपछि पनि अहिले सरकारले दैनिक जरिमाना तिराएर अलि काम गरिरहेको भन्ने न्युजहरू हामीले पढिराखेका छौँ र त्यो काम राम्रो पनि भइराखेको छ भन्ने सन्देश पनि छ। हामीले अस्तिको बैठकमा कीर्तिपुर रङ्गशाला एकचोटि हाम्रो समितिको तर्फबाट हेरौँ भन्ने चाहिँ हाम्रो कुरा भएको थियो। म बिहान सचिवज्यूसँग मेरो सल्लाह भएको छ, भोलि 2 बजे हामी कीर्तिपुर रङ्गशाला चाहिँ हेर्छौँ। त्यसको लागि 1:30 बजे सम्पूर्ण मान्यज्यूहरू हामी सिंहदरबार जुटेर त्यसपछि हामी कीर्तिपुर रङ्गशाला जानेछौँ। 1:30 बजे भोलि 1:30 बजे हाम्रो समितिको कार्यकक्षमा मान्यज्यूहरूलाई मैले चाहिँ स्वागत गर्नेछु र त्यसपछि हामी कीर्तिपुर गएर रङ्गशाला हेर्नेछौँ। मन्त्रालयको तर्फबाट रङ्गशालाको काम पनि स्वयं सहरी मन्त्रालयबाटै भइराखेको छ। मन्त्रालयको तर्फबाट त्यहाँको भिजिटको व्यवस्था चाहिँ मिलाउने विषयमा सचिवज्यूले अघि कुरा गरिसक्नु भएको छ।